यो चाहिँ फर्स्ट टाइम ट्राई गरेको हामीले।
रम पम पम पर्छ नि त दह्रो। कति रुपियाँ छ भन त सुबिन त्यहाँ?
यहाँ 10।
अब चाहिँ खाएको लु भयो भयो। अब चाहिँ खाए जस्तो भयो नि त, होइन?
हेलो साथीहरू, नमस्कार, सेवारो। फेरि पनि हाम्रो नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ एकदमै बिहान बिहानैदेखि हेर्नु सक्नुहुनेछ, एकदमै बादल लागिरहेछ होइन। सुबिन बुनु र म चाहिँ पर सुषमाहरूको घर जाँदैछौँ।
यो लाउनु आँटेको कलर हाम्रो कोठामा।
एकैचोटि त्यो उ गऱ्यो भने त्यो माटो आउँदा लिपेको गरेपछि सबै जुसमा टाँस्छ, राम्रो देखिँदैन।
अनि यो त्यसो, यो चाहिँ सेकेन्डमा?
अँ, त्यो सेकेन्डमा।
लु त्यसै राखिदिरहेको छ।
यो चाहिँ अब कसरी अरे? यो चाहिँ कति कति मिसाउनु अरे?
थोरै मात्र लाउनु अरे हौ फेभिकल।
फेभिकल?
पसलले दिएको। कुनि त अब कस्तो।
यति?
थोरै भन्यो यति, अब कति हो? अब अलिकति लाउनु न। साह्रै थोरै पनि हुन्छ। यो लगायो भने चाहिँ भित्ता लुगामा टाँसिँदैन अरे। कलर लाउने कार्यक्रम चलिरहेको छ है हाम्रोमा चाहिँ अहिले।
त्यो फिटाउने हातले।
हातले फिट्नु नि रे। हात हुन्छ है।
साह्रै जस्तो निस्किन्छ अनि।
को नि त अनि त्यसै भनेर दियो दोकानेले। ल साथीहरू, हाम्रो रङ चाहिँ यस्तो रेडी भइसकेको छ, तयार होइन। अनि भित्ता चाहिँ यो हो है साथीहरू, यो चाहिँ माटोले लिपेको भित्ता हो। यो चाहिँ एकदमै नराम्रो भयो के। एक लट चाहिँ यतिको सकेको छ। सुकेपछि देखिन्छ होला नि यो।
सुकेपछि देखिन्छ नि। फेरि त्यो मजाले देखिन्छ। एकचोटि मात्रै लाउँदाखेरि।
फर्स्ट टाइम भएर यस्तो भइरहेछ। एक लट चाहिँ लगाइसकेको यता चाहिँ। ल, भित्तामा लाग्यो त।
अब अर्को चाहिँ डल्ला लाग्छ होला।
यो चाहिँ फर्स्ट टाइम ट्राई गरेको हामीले, यहाँनिर यस्तो भित्ता छ।
रङ त छ नि, अर्को पाउडर पनि छ नि त।
यहाँनिर लगाउनु खोजेको, एकदमै नराम्रो भित्ता र। ल, यस्तरी लगाउने प्रक्रिया सुरु हुँदैछ। ए, यसले चाहिँ छिटो लाग्ने रहेछ नि त, होइन भयो? ल, बत्ती गयो थट।
सुबिन चाहिँ स्कुल जानु लागिरहेछ। अनि आजकल हाम्रो रम पम पम पर्छ नि त दह्रो। कति रुपियाँ छ भन त सुबिन त्यहाँ?
यहाँ 10 अनि 20, 30 रुपियाँ छ।
खै, यस्तरी पऱ्यो भने चाहिँ रम र पम मिलाउनु पर्छ नि। के ल्याउने रहेछ नि?
रोल। यति सबैको?
रोल ल्याउँदा नि हुन्छ।
सबैको?
30 रुपियाँको टन्नै आउँछ त नि। सबलाई पुग्छ पनि। सुबिन चाहिँ स्कुल जान आँटेको छ पानी झरीमा। छाता ल्यायो?
च्यातिएको छ छाता नि।
च्यातेको छ? यस्तो झरीमा के हो पानी?
ला सिस्टमले हेरेछ।
जाडो नि हुँदैन रहेछ नि मन्सालाई त।
कति बज्यो भन्नु न मन्सा दिदी?
यहाँ हेर्नु न।
9:17 हौ।
यहाँ छ।
नौडी।
ए, झोला लगायो।
अन्त भनेको दादा बोलाउने रे, झोला बोकेर बस्छ। कति क्लासमा पढ्छौ यति राम्री नानी?
दिदी आओ। अनिल दादालाई नि किन्नु लगाउनु न।
अनिल दादालाई किन्नु लगायो भने तिमी खानु पाउँदैनौ। कुरा बुझ्यौ?
अनि आएन, आउँदैन भन्नुभयो भने चाहिँ?
किन भन्नुहुन्छ अस्ति चाहिँ ल्याएको चाहिँ? साथीहरू, यहाँनिर चाहिँ पुरा है आज सबैजनाले खाने रे भनेर यिनीहरूले चाहिँ यस्तो लिएर आएछन् यति धेरै। तपाईँले चाहिँ के खानुभएको? हेल्दी मान्छे यता चाहिँ। अनि म चाहिँ, मेरो चाहिँ रेडी भयो, एकदम भोक लागिरहेछ मलाई चाहिँ, खमखम लागिसक्यो। अरूको चाहिँ आउनै बाँकी छ। हामी चाहिँ सबैजना रेडी भएर बसिरहेको खाने भनेर, होइन मुकबाङ? यस्तो छ साथीहरू हालत। हुरुप्पै खानु न, के हो मुकबाङ चाहिँ अलिक काम लागेन है।
मुकबाङ गर्नु अगाडि निल्ने गाह्रो अरे।
सक्यो।
हम तो इधर देखिए जी। अहिलेदेखि नै भोक लागेको।
मेरो चाख्दा चाख्दै सकिन्छ हो।
यो रहेछ। ल यो त के हो भने एउटा त अचार पनि हुँदैन रहेछ त। यो साँच्चै खायो भने दुईचोटिमा खाइसक्छु म।
सेम ल्याइदिन्छ अरूहरू पाउँछ खानेकुरा।
त्यो पनि मैले दिएको है। तपाईँ र म त बिचरा होइन, 2 PM पनि छैन अन्त।
यो त एक कार्टुन खाँदा चाहिँ हुने रहेछ।
पर्केको यतिखेर।
म त पर्खिन सक्दिनँ गाइजहरू, भोकले यति मर्नु आँटिसकेँ।
यस्तो पर्खाइ चाहिँ डेन्जर लाग्यो मलाई।
पर्खिरहेको छु तिमीलाई।
ए, हाम्रो बनाउने काम चाहिँ तपाईँको ल।
एउटा आरी ल्याउ न, आरी भित्र हालिदिउँ अन्त।
एउटा ल।
दुई आरी।
वाह साथीहरू, दुई गाँस मात्रै भयो तर।
अलिअलि सुप त राख्दिनँ नि हामीलाई नि।
छ।
ए नै, यो होइन, अर्को ठुलो वाला थियो नि।
त्यो त अघि रिजर्भ भइसक्यो नि।
यो त तपाईँले खानुभएको छ यस्तो खाले? खाएको छु। कस्तो लाग्यो त सपना लाग्यो त अस्ति?
अस्ति त ठिकै थियो, आज चाहिँ अलिक मिठो लाग्छ कि भन्ने आश थियो।
ठिकै लाग्यो रे, मलाई त खतरा लाग्यो त।
के उताको डेट गएको थियो कि?
होइन, नुन कडा पनि नै, त्यस्तो हेभी पिरो पनि नै।
अमिलो अमिलो हुन्छ।
झन् खिच्नु भनेकै नक्कली त। खोइ नगर्नु न, यहाँ बस्नु न सुषमा बिचमा।
मलाई त लाग्यो कि लागेन
भोक लागेको छ भने चाहिँ कति पनि नपुग्ने रहेछ।
मलाई यो खोल्दैन, मेरो हात उयो ठोकिन्छ होला।
भन्नु।
ऊ तुलसी
ए सिलो सिलो भएछ नि त।
हातै ठोकिन्छ।
सिचुएसन भयो।
सुषमा सिस्टरको यता अमो
यो चाहिँ हटपट।
छटपट
हटपट
यता छटपट त्यता
उता अरू चाहिँ
सिधा खोल्दैछु म।
हटपट बनाएको बनाइ हुन्छ यहाँ चाहिँ फेरि।
यो त नहालेको खान आँटेको।
यो चाहिँ के स्टाइल हो हटपट बनाउने? सबै खाइसक्नु हुँदो रहेछ चाख्दै।
खानु न।
चिराएको पनि मनसाले अब एक चम्ची राखिदिइहाल्छु।
थोरै थोरै राख्दै फेरि सकायो बोजूले खाएर भनेर चाहिँ।
बोजूले खायो।
अरू
चाख्छु नि अझ थोरै चाहिँ। तातो न तातो भयो तर
नभन्नु तर मैले 2 PM मात्रै अगाउने गरी चाहिँ खाएको छुइनँ हौ। मिसाएको कि चाउचाउ मिसा।
धेरै हाल्यो नि के हो योमा?
नुनै लाग्दैन रहेछ, नुनै लाग्दैन। यो हाल्यो भने पिरो न पिरो।
ल हो र, कस्तो खालको त?
कस्तो खाले नुनै छैन नि, नुनै छैन।
मुकबाङहरू चाहिँ खतरा छ मुकबाङ्गीहरू।
हामी त खतरा मुखबाङ हो नि त।
मैले
चाख्नु त लाग्यो होला।
म नि अर्को पल्टदेखि चाहिँ खाँदिनँ हौ।
के गर्छौ त अनि?
म छोडिसकेको यो 20 रुपियाँको चाउचाउ मात्रै खानु।
यसमा
हाम्रो
कति अँध्यारो देखेको नि भगवान्, कस्तो चाहिँ छ र?
दामी बनाएको रहेछ। कतिको सेमी यो?
खतरा
अमिलो चाहिँ अमिलो लागेको।
हो, यस्तो मेरो फेभरेट बनाएछ त्यस्तो।
मिठो चाहिँ मिठो, तर अझ पिरो भएको भए।
पिरो त अनि
ठिक छ।
खोज्दैछ नि के गरेको
पर्खिँदा पर्खिँदा
अर्कोको पाक्दा त ठ्याक्कै सक्ने रहेछ आफ्नो त।
आयो दिदी हाम्रो
आयो।
नुनै लागेछ नि त।
मसालाको छुट्टै स्पाइसी त्यो खालको।
ला सेमीकोमा त केही लाग्दैन।
अन्त दिदीकोमा चाहिँ के लाग्यो नि?
अघि खाइसकेको हो? कसले हो?
मन्साजी नि आउनुभयो।
अब अघि चौध साँझ खाइसक्नु भएको? अबै। ल कति छिटो नि, कि ढिलो भयो म चाहिँ।
सुप दामी।
सुप चाहिँ मिठो भएछ नि।
अनि दामी भन्नुहुन्छ, सेमीकोमा त नुन पनि लागेको छैन त।
मेरो पनि छैन होला नि।
छैन, त्यति साह्रो त लागेको।
दामी होइन।
सुप मात्रै।
मन चाहिँ एक चम्ची खाऊ।
खाएपछि दिनुपर्छ नि।
नुनै त छैन।
के खानुहुन्छ भन्नु त? यम्मी।
गरिबका पार्टी। Oh my God.
सेवारो गर्दै खान्छ नि क्या हो? सेवारो ल्याउन खतरा मिठो हुन्छ क्या।
सेवारो गरेर। म पनि थोरै खाइदिएँ।
खाऊ न।
ए अरू नै कस्तो अप्ठ्यारो खालको आएको हौ। यस्तो चाहिँ नझन्डिन हौ।
के हो त्यस्तो त, बल्ल तल्ल गरेर यत्रो ठुलोमा। Oh my God, यस्तो मुकबाङ चाहिँ हुनु चाहिँ एकचोटि नै सकाउने क्या।
होइन, मैले त दुईचोटिमा खाएको।
मेरो चाहिँ लास्टमा ढिलो पकाएको, पाक्नै पाकेन रहेछ मजाले।
मिठो लाग्यो त।
खाऊ न अनि।
यो उसले गर्दा हो कि क्या, यो कुरकुरेले गर्दाखेरि
हो। दामी।
सकिन्छ होला, ठिक्क पिरो पो आउँछ।
हाम्रो सन्तोकी माता चाहिँ यस्तो हुनुहुन्छ है, खानै हुन्न, खाएपछि फेरि सरप हुनुहुन्छ।
खाएपछि जानु हुन्न होइन।
सबैजना।
यो आइडिया चाहिँ ठिक लाग्यो। म थोरै अझै खाइदिउँ।
अब चाहिँ खानु लु भयो भयो, अब चाहिँ खाए जस्तो भयो नि त होइन।
यस्तो। तपाईँ हारी।
आरीमा दिँदा मात्र मजा आउने रहेछ।
म चाहिँ छक्क पुग्छ।
योसँग खानु मिठो हुन्छ।
दामी हो। दामी हो।
खाइसकेर गिर अरे क्या। गर्मी पो हुनु थाल्यो त हौ। सुप खाएर होला।
गोरै छैन सेमी।
मेरो हो यो।
होइन, मेरो खोलेर देऊ न मलाई।
झोला
मैले दुइटा ल्याएको थिएँ।
मेरो पनि नाम लेखेको रहेछ ल।
कहाँ रहेछ अनि?
हेर त, अलिक जुम गरेर खानु।
होइन होइन, यही छ।
क्लोज दिदी।
हजुर, के भनेको?
म त
सुनिनँ त कहाँ।
पैसा खाऊ।
म के खानु, मै कन्फ्युज भइसकेँ।
सबै खाऊ।
यो सबसे मिठो चाहिँ सेयरिङ भएर मिठो भयो।
को हो यो यति सोझी संस्कारी राम्री, हाम्रो यतिको चाहिँ मान्छे पाइँदैन नि फेरि।
एउटा मात्रै खाएको भए अब अर्कै हुन्छ नि त।
सबै चाख्दाखेरि मिठो भइरहेछ नि त।
नेपालको कुनै कुनामा पनि यही कुना मात्रै भेटिन्छ।
होइन, कति पोइन्टा पोइन्टा आउनु थालेछ हौ।
हेल्प गर्नु होला नि लास्ट।
हामी दुईजना जिउँदैछौँ।
दायाँ र बायाँ।
Next day.
साथीहरू, अगाडिको क्लिपमा चाहिँ कलर लगाएको बनाइरहेको थियो नि त, अनि अब कलर लगाएको मात्रै त्यो कस्तो देख्यो भनेर पनि तपाईँहरूलाई देखाउनु पर्यो होइन। त्यही भएर पर्खी पर्खी चाहिँ मैले भ्लगमा चाहिँ जोडिएको छु। गाइज, यस्तो देखेको छ है यहाँनिर चाहिँ फाइनली कस्तो मजाको कलर देखेछ। तपाईँलाई अगाडि चाहिँ देखिसक्नु भएको थियो होला, यहाँनिर चाहिँ कलर अर्कै थियो नि त, माटोले लिपेको, अनि कलर चेन्ज भइसकेको छ गाइजहरू। साथीहरू, हाम्रो कलर लगाएको रुम चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई अनि कमेन्ट गर्न नबिर्सिनु होला। यो भ्लग चाहिँ यही इन्ड गर्न चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you for watching, bye bye.